आज पनि सुरुवात छ हाम्रो एकदम कडक्का साथ एकदम गाइस देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ बुवाहरू हुनुहुन्छ। यसपालि भोट घन्टीमै हो नि बुवा होइन?
विकल्पै छैन अरू ठाउँ त।
घन्टीको विकल्प अर्को कुनै छँदै छैन त होइन? 5 वर्ष एकपालि हेर्नुपर्छ घन्टीलाई।
घन्टीमा के अरे अरूमा त हेर्ने 46 सालदेखि अब आउने मेरो अगाडि आउने भर्खर सिकेका हुन् जो आए पनि राजनीतिको लागि।
राम सुवेदी छ नि उसको घन्टी बजाउन आतुर हुनुहुन्छ होइन? होइन, यो हाँसो पक्कै पनि यसपालि चाहिँ केही फाँसो नै हो देशको लागि होइन? के भन्न चाहनुहुन्छ केही?
घन्टीमा है
मन बनायो
बोल्नुहोस् न, खुलेर बोल्ने हो कि एकदम पुरा देउपित्र आजै गरेर सर मान्ने हो कि नि एकदम घन्टी लिएर आउँदाखेरि त होइन?
मन बनायो
मम्मी खै
मम्मी घाँस जानुभयो।
लगाइ है देख्न सक्नुहुन्छ हामी यो चुनावी अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीको लागि देशमा परिवर्तन चाहनुपर्छ भने जस्तो सुकै कठिन यात्रामा पनि यात्रा गर्न तयार हामी एकदम। ल गाइस है देखाउन चाहे तपाईँहरूलाई यो पक्कै पनि एउटा चाहिँ देशप्रतिको माया हो। परिवर्तन खोजेका जति पनि हुन्छ नेपाली आमा बुवा दिदीबहिनीहरूको एउटा सपना पुरा गर्नको लागि सम्पूर्ण हाम्रो घन्टी प्रेमी परिवारहरू दाजुभाइहरू समर्थकहरूलाई हेर्नुहोस् त हातमा निलो झन्डा एकदम फरफराउँदै। ल गाइस है देख्न सक्नुहुन्छ हाम्रो दाजुभाइहरू बुवाहरू एकदम हातमा निलो झन्डा लिएर मजाले नाच्दै नाच्दै एकदम घुम्दै घुम्दै गाउँबारीको यो खेतै खेतको साँगुरो बाटोमा पनि हामी हिँड्न सफल भएका छौँ। ल हेर्नुहोस् त हाम्रो दाईहरूसँग बुवाहरूसँग एकदम हाम्रो घन्टी प्रेमी दाजुभाइहरूसँग एकदम हामी हातमा यो झन्डा फरफराउँदै
हामी पार्टीको लागि भन्दा पनि परिवर्तनको लागि
हिँडिरहेको छौँ।
आमा नमस्कार है, नमस्कार, नमस्ते नमस्ते, जय घन्टी।
ल यसपटक चाहिँ यसो बाँध्नुहोस्, यसो हेर्नु होला, यहाँ घन्टी चिन्ह यही हो। यसरी चाहिँ घन्टी बिहान साँझ घर बजाएकै हुनुहुन्छ।
अहिले
21 गते पनि बजाउनु,
21 गते पनि बजाउनु पर्ने भयो। लिएर हिँडेको।
भ्रष्टाचारीलाई ज्ञान दिनु पर्यो भोट। कति पैसा जले कस्तालाई अझै भोट दिन्छन्।
हेर्नुहोस् त,
मैले दिन्न।
तपाईँ जस्तै विचार परिवर्तन गर्ने सक्ने आमाहरू हुने हो भने देशमा त्यसै परिवर्तन हुन्छ आमा।
धन्यवाद
धन्यवाद।
ल धन्यवाद आमा है, धेरै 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 धेरै। हामी चाहिँ आज राणा निवासमा पनि आएका छौँ है। राणा निवासमा हामी चाहिँ आज भोट घरदैलो कार्यक्रम। जय घन्टी है।
ल यसपालि है भाइ मन दुइटै
भोट केमा घन्टीमा।
भएकाले गर्ने केही न केही फरक पार्छन्, नपरे पार हामी घन्टी लिएर टाउको फुटालामा फेरि अब भोट हाल्दैन, अब टाउको फुटाल्ने
भरोसा भनेको यिनमा राख्ने
दिनु है यसपालि भोट घन्टीमा हालिदिनु होला यसो। नमस्कार नमस्कार।
यहाँ हामीहरूको चाहिँ यहाँको उम्मेदवार लेखजंग थापा डाक्टर लेखजंग थापा, अनि अहिले प्रधानमन्त्री हुनेवाला बालेन शाह,
डाक्टर है, बालेन शाह, हाम्रो केन्द्रीय सभापति,
अब केन्द्रीय सभापति
रवि लामिछाने,
गृहमन्त्री हुनेवाला पनि रवि लामिछाने।
हाम्रो एकदम धेरै आमाहरू पनि हुनुहुन्छ। यसपालि भोट तपाईँहरूको घन्टीमा हालिदिनु होला है। धेरै वर्ष हेरिदिनु भयो, अब एकपालि यो मौका एकचोटि घन्टी बजाएर साथ दिनु होला। ल यता खेता पनि हिँडिएको छ यसरी। हामीहरू चाहिँ एकदम भोट माग्न घरदैलो कार्यक्रम देख्न सक्नुहुन्छ गाइस। कता कता मान्छेले यहाँ पुतलाहरूमा पनि भोट माग्यो भन्छन्, यहाँ छ के है। पुतलामा चाहिँ भोट नमागौँ हामी चाहिँ मान्छेहरूकै घर घरमै जाउँ एकदम घरदैलो कार्यक्रम। अब यसरी युवाहरू अगाडि आएपछि अब की बार बालेन सरकार,
बालेन सरकार
अब की बार बालेन सरकार भन्ने युवाहरू भएपछि पक्का पनि है बालेनले नै जित्छन् एकदम। जय घन्टी। ल दाइ है, जय घन्टी। लगाइ चाहिँ देख्न सक्नुहुन्छ कति धेरै गाईहरू पाल्नु भएको छ यहाँ, गाई पालन पनि भइरहेको छ है। हामी यहाँ आएको पनि थियौँ र आउँदाखेरि आमाले अब यसपालि घन्टी नै बजाउने पनि भनेर आमाले पनि भनिसक्नु भएको छ है। एकदम उन्नति प्रगति भएको देख्न पाइयोस् है। गाइज यो हाम्रो चाहिँ आज चाहिँ घरदैलो अभियानमा हिँडेको टिमहरू है।
खेतैबारीबाट गाउँबारीबाट एकदम हातमा झन्डा फरफराउँदै जय घन्टी भन्दै पनि
जय घन्टी। ल साथी हो, भोलिबाट
लगाए जबकी बार बालेन सरकार भन्दै हामी हिँडेका छौँ यहाँ।
नमस्ते आमा।
नमस्ते आमा, नमस्कार। ल आयो है हजुर, जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी। बुवाहरूको खुसी देखि। ल जनताहरूले पनि घन्टी बजायो। यो अन्त पावर एकदम है, आफै घन्टी बजाएर हल्लाएर एकदम त्यो माहौललाई एकदम माहौल बनाइदिनु भएको छ। ल जय घन्टी, जय घन्टी। अब जनताले आफै घन्टी बजाइदिएपछि अब
गाउँमा ल्याउनु पर्छ।
हजुर, यो 14-15मा हाम्रो डाक्टर लेखजंग थापा चाहिँ घरदैलो अभियानमा हिँड्नुहुन्छ। 15-16 गते चाहिँ शुद्धोधन सियारी गाउँपालिकामा।
ल सब अलि जसरी भए नि यसो गर्नु ल, यसको इज्जत राख्नु ल। पर्सि हाम्रो उम्मेदवार यही बाटोमा आउँदै हुनुहुन्छ यतै 15-16 गते।
ल यहाँ दिदी खुसी भएर दुईटा झन्डा पनि राखिसक्नु भएको छ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी अङ्कित निलो झन्डा अब छतमाथि फरफराउँछ पनि।
ल बाई गरिदेऊ।
अहिले चाहिँ मत परिवर्तन गर्नुपर्छ दिदी।
हाम्रा अहिले सबै विचार गर्ने है,
एकदम घन्टी बजार विचार गर्नु होला है एकदम सबैजनाले एकदम। अहिले चाहिँ सम्पूर्ण जनताहरू, नेपाली जनताहरू एकदम
गराइन्छ न अहिले बन्द भएर
यो चुनावमा हो, अर्को चुनावमा अब यही होला नि।
अहिले त बसेछ रे, नल्याए पनि चेन्ज गर्नु
यहाँ त पुरा झन्डा नै रहेछ एकदम हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको एकदम।
यो टोल पुरै रासपा हो क्या?
ए यो पुरै टोल है? ए यो केवलपुर होइन है?
हेर न सबै घर
टोलै। ल हेर्नुहोस् त गाइस, एकदम पुरै घरै माथि छतै माथि पुरा निलो झन्डाहरू पनि छन्। केटाकेटीले घन्टी